नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि आज पनि यहाँको साथमा उपस्थित भइसकेका छौँ र यति बेला मेरो साथमा विशेष संवादका लागि हुनुहुन्छ नेकपा एमाले जिल्ला कमिटी, जुन काठमाडौँ जिल्ला कमिटीको सदस्य समेत रहनु भएको छ, मिठाराम अधिकारी। र यस क्रममा यति बेला मेरो साथमा विशेष संवादको लागि हुनुहुन्छ। अब म उहाँसँग जोडिन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर। यो अब मैले भनिरहनु पर्दाखेरि म मेरो राजनीति लामो समय मैले राजनीतिमा सुरु गरेको हो। म 2036 सालदेखि हाम्रो त्यो जनपक्षीय उम्मेदवार पद्मरत्न तुलाधर, मलाई कम्युनिस्ट भनेपछि पहिलादेखि नै मन पर्थ्यो र जनपक्षीय उम्मेदवार पद्मरत्न तुलाधरको पालादेखि नै म कम्युनिस्ट राजनीतिलाई अगाडि बढाउनका लागि मेरो मन त्यहाँबाट क्रियाशील भएर म हर्षित हुँदै उहाँको जुन पर्चा पम्पलेटहरू गाउँमा ल्याएर टाँस्दै, उहाँका क्यासेटहरूलाई गाउँमा क्यासेट बजाउँदै सबैलाई तपाईँहरू यो जनपक्षीय उम्मेदवार पद्मरत्न तुलाधरलाई विजय बनाउनुपर्छ भन्ने विषयमा मैले अहिले बुढानीलकण्ठ भयो, हिजो विगत कपन गाउँ विकास समिति थियो, त्यो कपन गाउँ विकास
त्यहाँबाट क्रियाशील हुनुभयो समितिको।
समितिमा मैले सबैलाई ल अब हामीहरूले यस्तो उम्मेदवार जितायौँ भने हामी जनताहरूको हित हुन्छ, जनताहरूलाई हित गर्ने उम्मेदवार भने हाम्रो यस्तो उम्मेदवार हुनुपर्छ भनेर मैले त्यहाँबाट सुरु गरेँ राजनीति।
म यतातिर पनि म केन्द्रित हुन्छु। जति बेला यतिखेर यहाँको नेकपा एमालेको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश खबाट यहाँको नाम सिफारिस भएको छ प्रत्यक्ष निर्वाचनको लागि, के छ अब ती कुराहरूलाई केन्द्रित गर्दै यतिखेरको व्यस्तता कतातिर केन्द्रित छ यहाँको?
अब अहिलेको व्यस्तता भने हामी टोल टोलमा कार्यक्रमहरू गर्दैछौँ र आज पनि हामीहरूले दुई तिन ठाउँमा बिहान यति 11 बजीसम्म दुई तिनवटा कार्यक्रमहरू सकायौँ र टोलमा अब हामी के गर्न चाहन्छौँ भनेर भन्दाखेरि हिजो पनि मैले 54 सालमा गाउँ विकास समितिको अध्यक्ष जितिसकेपछि मैले त्यो कपनमा एउटा परिवर्तन गरेको छु। वास्तवमा धेरै विकास निर्माणका कामहरू जुन जनताहरू 54 सालमा मतदान गर्न जाँदाखेरि त्यो लाइनमा बसेर भोट हाल्दाखेरि केही जनताहरू फेन्ट भएको थिए।
के गर्नुभयो?
मलाई त्यो साह्रै चित्त दुख्यो। चित्त दुखिसकेपछि मलाई जनताहरूले छाने जुन मतगणना भइसकेपछि म विजयी भएँ र मैले के सोचेँ भनेर भन्दाखेरि जनताहरूले मेरो लागि आफ्नो जीवन पनि गुमाउनका लागि त्यो लाइनमा बसेर भोट राख्दाखेरि केही फेन्ट भएको कारणले गर्दाखेरि अब मैले जनताको पक्षमा करिब करिब 24 घन्टामध्ये 18 घन्टा काम गर्नुपर्छ भनेर म अगाडि बढेँ र बढिसकेपछि अब यहाँहरूलाई पनि अलिकति थाहा छ कपनको हालत के थियो र कपनमा कुनै यातायातका साधनहरू चल्ने थिएन, जान सक्ने बाटो थिएन। करिब करिब हामी कपनवासीहरू यहाँ सुकेधारामा आएर त्यो एउटा पाइन्टलाई गर्दनमा राख्थ्यौँ र खुट्टामा लगाउने जुत्ता हातमा बोकेर आएर सुकेधारा आइसकेपछि त्यो घाँसमा हामीले खुट्टा पुसेर अनि मोजा लगाएर हाम्रा त्यहाँ सरकारी कर्मचारीहरू, हाम्रा गाउँले दिदीबहिनी दाजुभाइहरू त्यसरी चाहिँ नि हामीहरू सहरतिर जान्थ्यौँ। र त्यस पछाडि अनि मलाई त्यो चित्त दुखिसकेपछि अब अरूभन्दा पनि पहिला विकास निर्माणका कामहरू सुरु गरेर जनतालाई चेतना जगाउनु पर्छ, जनतालाई राम्रो बनाउनु पर्छ, जनता आफ्नो खुट्टामा आफै उभिने बनाउन सक्नुपर्छ भनेर सबैभन्दा पहिले मैले यो हाम्रो काठमाडौँ महानगरपालिका 4 र कपन गाउँ विकास समिति जोडिने ठाउँमा एउटा धोबी खोलामा निलो पुल भन्ने अहिले पनि प्रख्यात छ। त्यो निलो पुलको पहिलो नै सुरुवात मेरो त्यो कामबाट सुरुवात भयो र त्यस पछाडि मैले कपनमा यहाँ अब धेरै जनताहरूलाई थाहा छ, त्यहाँ कपनमा कुनै यातायातको सुविधाहरू थिएन। म गाउँ विकास समितिको अध्यक्ष त्यहाँ भइसकेपछि मैले धेरै यातायातका सुविधाहरू जस्तै काठमाडौँ त्यो टुकटुक टेम्पू भन्ने त्यो विक्रम टेम्पू त्यो चलाउनलाई पहिला सुरु गरेँ। अनि सुरु गरिसकेपछि अनि त्यस पछाडि त्यो टेम्पूले त्यहाँ त्यो बाटोहरूको कच्ची बाटोहरू थियो, टेम्पोहरू पटक पटक पल्टिने भइसकेपछि मैले एउटा संयुक्त यातायात भन्ने बसहरू सञ्चालन हुने क्रममा त्यो संयुक्त यातायातलाई ल तपाईँहरूलाई मैले हात जोडेर तपाईँहरूले यसरी यहाँ चलाइदिनु पर्यो भनिसकेपछि उहाँहरूको प्रश्न मसँग के थियो भन्दाखेरि यस्तो बाटोमा गाडी चलाएर तर हामीहरूको गाडी त्यति राम्रोसँग टिक्ने अवस्था छैन, गाडी साह्रै थोत्रो हुन्छ, त्यसले गर्दा यो बाटाहरू बनाइदिनुपर्छ भन्ने भइसकेपछि मैले उहाँहरूसँग ठिक छ ल यो बाटाहरू बनाउने मेरो अभियान अब निरन्तर म चलाउँछु भनिसकेपछि त्यहाँका जनताको घर घरमा पसेर मैले गभर्मेन्टको पैसा 20% तर जनताको 80% ल्याएर करिब करिब कपनका सबै बाटाहरू जस्तो मैले पिच गराउन सुरु गरेँ। हो त्यो उहाँ त्यो किन सुरु गरेँ भन्दाखेरि त्यहाँका जनताहरूलाई वास्तवमा माथिल्लो चरणमा पुर्याउनुपर्छ र जनताहरूले हिजो मलाई दिएको मतदान मैले जनताहरू बिचमा यसरी लानुपर्छ भनेर मैले जनताहरू बिचमा लगेँ र धेरै बाटाहरू त्यहाँका जनताहरूले भन्छन् वास्तवमा यो विकास गर्ने को हो, यसको ऊ गर्ने को हो भनेर भन्दाखेरि करिब करिब अहिले त्यहाँका जनताहरूले हामीहरूको यो कपन भनेर कसैले चिन्ने थिएन। करिब करिब ट्याक्सी चढ्दाखेरि कपन भन्ने कहिले कुपन्डोल पुऱ्याइन्थ्यो, कहिले यता ककनी लगिसक्यो लाने ऊ हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मैले वास्तवमा त्यहाँ कपनमा त्यसरी विकासहरू अगाडि बढाएँ।
मैले अब जान्न चाहेको चाहिँ यतिखेर ठ्याक्कै अब यहाँको नाम परेको छ काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश खबाट नेकपा एमालेको तर्फबाट प्रत्यक्ष निर्वाचनको लागि यहाँको नाम समेत सिफारिस भएको छ। अब त्यसको लागि अन्तिम तयारी के छ, कसरी अब टिकट लिँदै हुनुहुन्छ अथवा लगायत यहाँ लगायत अरूको नाम पनि सिफारिस भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब अहिले प्रदेश नम्बर क्षेत्र नम्बर 4 2 खमा करिब करिब हामी अहिले 7 जना उम्मेदवारहरू टिकटको लागि दावेदार भएका छौँ। तर वास्तवमा के छ भनेर भन्दाखेरि त्यहाँ
यसको पूर्ण रूप कहिले पाउला?
यसको पूर्ण रूप भने अब आज हाम्रो स्थायी कमिटीको बैठक छ, तर आज समानुपातिको नाम चाहिँ नि करिब करिब फाइनल हुन्छ र हाम्रो नामहरू अब केही दिन पछाडि कसले टिकट पाउँछ भन्ने विषयमा यो डिक्लेयर हुन चाहिँ केही दिन लाग्छ जस्तो लागेको छ मलाई।
अब लगायत यहाँ सहित 7 जनाको नाम सिफारिसमा परिसकेको छ। अब त्यो मध्येबाट मिठाराम अधिकारी चाहिँ कस्तो उम्मेदवार हो अथवा कस्तो आकांक्षी हो?
तर यो 7 जना मध्ये म अब साथीहरूलाई त्यसरी मैले भन्न खोजेको होइन, तर म जनताको एकदम पपुलर उम्मेदवार चाहिँ नै हो। म के छ भनेर भन्दाखेरि हिजो मैले 5 वर्ष गाउँ विकास समिति चलाउँदाखेरि कुनै समयले पूर्वाग्रह नराखिकन गाउँ विकास समिति चलाएको कारणले गर्दाखेरि अहिले वास्तवमा सबै पार्टीहरू कुन बेला त्यो मङ्सिर 21 गते आउँछ र मिठारामले टिकट पाउँछ र हामी त्यसलाई मतदान गर्न आतुर छौँ भनेर अहिले प्रत्येक भेलाहरूमा सबै मेरा जुन अहिले बुढानीलकण्ठवासीमा पनि मेन कपनवासीहरूले चाहिँ त्यस्तो मलाई भनिरहनु भएको छ।
अब मिठाराम अधिकारी लामो समयदेखि सामाजिक जीवनयापन गरिरहेको छ र विशेष गरी नेकपा एमाले केन्द्रित जो स्थानीय ठाउँमा यहाँको क्रियाशीलता त्यतिको मात्रामा देखिन्छ। अब यो सरस्वती हेर्दाखेरि यतिखेर जुन नेकपा एमाले बुढानीलकण्ठ नगरपालिकाको हकमा कुराकानी गर्दाखेरि पनि बहुमतभन्दा बढी जुन यहाँहरूले ल्याउनु भएको छ, मेयर उपमेयर लगायत वडा अध्यक्ष अधिकांश जित्नु भएको छ। अब यतिखेरको माहौल हेर्दाखेरि जनताहरू के भन्नुहुन्छ? अब चुनाव केन्द्रित गतिविधिमा अरू पार्टीहरू पनि लागिरहेका छन्, के पाउनुहुन्छ यहाँ?
अब यो मेन यसको then भने हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई पनि जान्छ। उहाँले हिजो वास्तवमा हामी दुई देश ठुला ठुला हाम्रो देशको दायाँ बायाँ ठुला ठुला देशहरू छन्, त्यो केपी शर्मा ओली करिब करिब प्रधानमन्त्री हुँदाखेरि वास्तवमा उहाँको यो then हो अहिले बहुमत लिएर आउनु। किन भन्दाखेरि एउटा इन्डियाले हामी बिचमा अघोषित नाकाबन्दी भन्थ्यो इन्डियाले, तर हाम्रो लागि घोषित नाकाबन्दी नै हो। तर त्यो बेलामा उहाँले घुँडा टेक्नु भएन र यो राष्ट्रका लागि म बरु जे गर्न पनि तयार छु, तर हामी घुँडा टेक्दिनँ भन्ने कारणले गर्दाखेरि अहिले करिब करिब हामीले
राष्ट्रिय राजनीतिको प्रभाव हो।
राष्ट्रिय राजनीतिको प्रभावले गर्दाखेरि अहिले बुढानीलकण्ठमा मात्र होइन अन्य क्षेत्रमा पनि नेकपा एमाले बहुमत हासिल गरेको छ। करिब करिब हाम्रो बुढानीलकण्ठमा त 13वटा वडामध्ये 11 वडाबाट त नेकपा एमालेहरूले विजय हासिल गरेको छ त्यहाँ।
त्यसले गर्दाखेरि अब बुढानीलकण्ठले पनि के सोच्नुपर्छ र त्यहाँका जनप्रतिनिधि, त्यहाँका मेयर उपमेयरहरूले पनि के सोच्नुहुन्छ भनेर भन्दाखेरि जसरी हिजो जनताले मत जाहेर गरेको छ, मैले अब यो बुढानीलकण्ठलाई, यो बुढानीलकण्ठ करिब करिब अहिले सबै नगरपालिकाभन्दा एक नम्बरको नगरपालिका, समृद्ध नगरपालिका बनाउनका लागि लाग्छु भनेर हाम्रो जनप्रतिनिधिहरूले करिब करिब अहिले मलाई पनि फोन गर्दैछौँ। अब हामी काममा जोड्छौँ, हामी विकास निर्माणमा लाग्छौँ भनेर पटक पटक हामीहरूको त्यस्तो छलफल चाहिँ नि जारी नै राखेको छ।
अब अघिल्लो स्थानीय निकायको चुनावको लागि जुन नेकपा एमालेको तर्फबाट मेयरको लागि यहाँको नाम पनि चर्चा परिचर्चा र सँगै यहाँ पनि सिफारिस हुनुभएको थियो। अब अन्तिम आवरमा उद्धव खरेलले पाउनुभयो। अब यो प्रदेश सभाको कुराकानी गर्दाखेरि चाहिँ अब यहाँको नाम पनि सिफारिस परेको छ। अब टिकट पाउने कुराहरूमा जो निर्वाचनमा जानको लागि कतिको त्यसको लागि तमतयार अथवा विश्वस्त हुनुहुन्छ यहाँ टिकट पाउने कुराको कुराकानी गर्दा?
अब के छ भनेर भन्दाखेरि अब यो पार्टी हाम्रो सबैभन्दा सर्वश्रेष्ठको भन्दा पार्टी नै हो। अब त्यो बेलामा पनि करिब करिब हामी 4-5 जना मान्छेहरू मेयरको दावेदार थियौँ। अब अन्तिममा जिल्ला कमिटी यहाँ स्थानीय तहले सिफारिस गरेर जिल्ला कमिटी पठायो। जिल्ला कमिटीमा मेरो र उद्धव खरेलको नामहरू अगाडि बढेको थियो। अब मभन्दा अब सिनियर पनि हो उद्धव खरेलजी, अब सिनियरको नाताले करिब करिब उहाँले टिकट पाउनु भएको छ। तर उहाँका लागि हामीले हिजो चुनावमा राम्रोसँग सहयोग गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले प्रदेशको टिकट चाहिँ नि अहिले हामी करिब करिब 7 जना उम्मेदवार भए तापनि तर करिब 3-4 जना उम्मेदवारहरूले चाहिँ नि मिठाराम अधिकारीले नै टिकट पाउँदाखेरि राम्रो हो भनेर गरिरहनु भएको छ। र अहिले मेन प्रतिस्पर्धामा म मिठाराम अधिकारी, कुसुम कुमार कार्की र सुन्दर पुर्कुटी हामी 3 जना छौँ। तर म पार्टीमा चाहिँ के छु भनेर भन्दाखेरि मेरो नाउँ अग्रपन्थीमा छ। त्यसले गर्दाखेरि अब म एकदम ढुक्क छु र मैले ठाउँ ठाउँमा भनेको छु पार्टीले मलाई पत्याउँछ र पार्टीले मेरो कामका मूल्याङ्कन गर्छ, त्यो आधारमा मलाई टिकट चाहिँ नै दिन्छ भनेर मैले करिब करिब ठाउँ ठाउँमा भन्ने गरेको छु।
टिकट पाउने कुरामा विश्वस्त हुनुहुन्छ। अब साबिकको कपन गाउँ विकास समितिको अध्यक्ष समेत रहनु भएको छ, यहाँ निर्वाचित पनि हुनुहुन्छ, लामो समयदेखि नेकपा एमालेको राजनीतिमा क्रियाशील यहाँ हुनुहुन्छ। तर यहाँको जुन लामो समयको एउटा क्रियाशीलता र पछिल्लो समय फेरि पनि अहिले यहाँले इच्छा जाहेर अथवा आकाङ्क्षी भइरहँदाखेरि नेतृत्व जाम भयो भन्ने खालका कुराहरू पनि यहाँहरूभित्रै उठ्छ नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब त्यो त वास्तवमा नेतृत्व जाम भयो भन्ने विषयमा अब यो के भएको छ भनेर भन्दाखेरि यो देशको परिचय, देश सङ्क्रमणकालमा आयो, त्यसले गर्दाखेरि यो समस्याहरू आएका चाहिँ नै हुन्, नआएका होइनन्। तर धेरैले अहिले आफ्नो राजनीति अगाडि बढिसक्थ्यो, तर वास्तवमा के छ भन्दाखेरि सङ्क्रमणकालले गर्दाखेरि यो अगाडि बढ्न सकेन। अब यस्ता कुराहरू अब धेरै अगाडि बढ्छ भन्ने मैले चाहिँ नि आशा गरेको छु।
अब निर्वाचनको तयारीमा यहाँ लागिरहनु भएको छ, आन्तरिक व्यवस्थापन र आन्तरिक गृह कार्य यहाँहरूको अगाडि बढिसकेको छ। अब चुनाव केन्द्रित गतिविधि, विशेषतः मङ्सिर केन्द्रित गतिविधिमा लागिसक्नु भएको छ। अब के छ, मिठाराम अधिकारी भोलि निर्वाचनमा आउँदै गर्दाखेरि यदि यहाँको नाम अन्तिम उसमा टिकट पाइरहँदाखेरि जनताहरूको प्रतिक्रिया चाहिँ के रहला, के अपेक्षा राख्नु भएको छ यहाँले?
अब यो त के छ भनेर भन्दाखेरि अब जनताले अघि पनि मैले भनिसकेँ, वास्तवमा मङ्सिर जुन 21 गतेका दिनका लागि मिठारामको उम्मेदवारी कुन बेला आउँछ र हामी मिठाराम अधिकारी लगायत हाम्रो अहिले प्रत्यक्ष केन्द्रको उम्मेदवार राजन भट्टराईजी हुनुहुन्छ। राजन भट्टराईजी र मिठाराम अधिकारीलाई हामी मत कुन बेला जाहेर गर्ने भन्ने विषयमा त्यहाँका बुढानीलकण्ठका जनताहरू आतुर भएर बसिरहनु भएको छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा अब म चाहिँ नि वास्तवमा यो मैले मेरो उम्मेदवारी भोलि पार्टीले टिकट दिइसकेपछि मेरो उम्मेदवारी त्यहाँ कायम आयो भयो यदि र मलाई जनताले एकदम निर्धक्क रूपमा म ढुक्क छु, विश्वास गर्छु जनता समक्ष मैले चुनाव जित्छु र त्यो कपन नभई बुढानीलकण्ठ आमूल परिवर्तन गर्नका लागि म अहिले भएका जनप्रतिनिधिहरू र म र हाम्रो अब भोलि राजन भट्टराईजी हामी मिलेर एउटा नमुना बुढानीलकण्ठ नगरपालिका बनाउनको लागि हाम्रो सम्पूर्ण लगानी त्यसैमा हुन्छ। हामी तिनै निर्धक्कका साथ लागेर एउटा नगरपालिका यस्तो हुनुपर्छ है भन्ने उदाहरण चाहिँ नि करिब करिब अरू अरू नगरपालिकाहरूलाई दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
यहाँहरूलाई पनि धन्यवाद।